नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूरको सफलताको श्रेय अत्याधुनिक प्रविधि र रक्षा उत्पादनमा मेक इन इण्डिया पहललाई दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको बाबा खड़क सिंह मार्गमा सांसदहरूका लागि बनिएको बहुमंजिला फ्ल्याटहरूको उद्घाटन गर्नुहुनेछ। कृषि मन्त्री शिवराज सिंह चौहानले आज राजस्थानको झुन्झुनुमा 30 लाख भन्दा बढ़ी किसानहरूलाई 3200 करोड़ रूपियाँ भन्दा बढ़ीको बाली बीमा दावी वितरण गर्नुहुनेछ। कर्नाटकका मुख्य निर्वाचन अधिकारीले मतदाता ठगीको आरोपको सम्बन्धमा कांग्रेस नेता राहुल गान्धीलाई कागजातहरू माग्ने सूचना जारी गरेका छन्। अनि भारतका युवा महिला बक्सरहरूले एसियाली अन्डर 19 बक्सिङ च्याम्पियनशीपमा 2 स्वर्ण पदक जितेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूरको सफलताको श्रेय अत्याधुनिक प्रविधि र रक्षा उत्पादनमा मेक इन इण्डिया पहललाई दिनुभएको छ। बेंगलुरूमा एक भेलालाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, देशको सशस्त्र बलले सीमापार आतंकवादी शिविरहरू ध्वस्त पार्दा र केही घण्टामै पाकिस्तानलाई घुँडा टेकाउँदा सम्पूर्ण विश्वले नयाँ भारतको नयाँ अनुहार देखेको थियो।
ऑपरेशन सिंदूर में भारतीय सेनाओं की सफलता, सीमा पार कई किलोमीटर भीतर आतंकवादी ठिकानों को नेस्त नाबूद करने की ताकत और आतंकवादियों के बचाव में उतरे पाकिस्तान को कुछ ही घंटों में घुटनों पर लाने की हमारी क्षमता, पूरी दुनिया ने नए भारत के इस स्वरूप के दर्शन किए।
प्रविधिमा बढ़ी आत्मनिर्भरताको लागि आह्वान गर्दै प्रधानमन्त्रीले शून्य दोष शून्य प्रभावको उत्पादन मापदण्डमा जोड़ दिनुभयो। श्री मोदीले भन्नुभयो, बेंगलुरूले भारतलाई विश्वव्यापी IT नक्सामा राखेको छ र अब विकसित भारतको दृष्टिकोण पूरा गर्न यसले उदयमान प्रविधि र निर्माणमा नेतृत्व गर्नुपर्छ। प्रधानमन्त्रीले बेंगलुरूलाई नयाँ भारतको उदयको प्रतीक भन्नुभयो, जसले दार्शनिक सम्पदालाई प्राविधिक पराक्रमसँग जोड्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको बाबा खड़क सिंह मार्गमा सांसदहरूका लागि 184 टाइप 7 बहुमंजिला फ्ल्याटहरूको उद्घाटन गर्नुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले आवासीय परिसरमा सिन्दूरको बिरूवा पनि रोप्नुहुनेछ। उहाँले कामदारहरूसँग अन्तर्क्रिया पनि गर्नुहुनेछ र भेलालाई सम्बोधन गर्नुहुनेछ। विशेष जानकारी हाम्रो संवाददाताबाट।
इस परिसर में सांसदों की आवश्यकताओं को पूरा करने के लिए सभी प्रकार की आधुनिक सुविधाएं उपलब्ध है। ग्रीन टेक्नोलॉजी की मदद से तैयार की गई यह परियोजना एकीकृत आवास मूल्यांकन की स्टार रेटिंग 3 के मानकों और राष्ट्रीय भवन संहिता 2016 के अनुरूप है। पर्यावरणीय रूप से अनुकूल इस भवन में ऊर्जा संरक्षण, नवीकरणीय ऊर्जा उत्पादन और प्रभावी अपशिष्ट प्रबंधन जैसी विशेषताएं मौजूद हैं।
कृषि मन्त्री शिवराज सिंह चौहानले आज राजस्थानको झुन्झुनुमा 30 लाख भन्दा बढ़ी किसानहरूलाई 3200 करोड़ रूपियाँ भन्दा बढ़ीको बाली बीमा दावी वितरण गर्नुहुनेछ। कृषि तथा किसान कल्याण मन्त्रालयले यी दावीहरू प्रत्यक्ष लाभ हस्तान्तरण भुक्तान डीबीटी मार्फत किसानहरूको ब्याङ्क खातामा डिजिटल रूपमा भुक्तानी गरिने बताएको छ। कार्यक्रमको क्रममा मध्य प्रदेशका किसानहरूले 1156 करोड़ रूपियाँ, राजस्थानका किसानहरूले 1121 करोड़ रूपियाँ, छत्तीसगढ़का किसानहरूले 150 करोड़ रूपियाँ र अन्य राज्यका किसानहरूले 773 करोड़ रूपियाँ प्रत्यक्ष रूपमा प्राप्त गर्नेछन्। यस कार्यक्रममा झुन्झुनु, शिखर, जयपुर, कोटपुतली, बहारोड र अन्य जिल्लाका किसानहरूको ठूलो सहभागिता अपेक्षित गरिएको छ भने विभिन्न राज्यका लाखौं किसानहरू भर्चुअल माध्यमबाट यसमा सामेल हुनेछन्। कर्नाटकका मुख्य निर्वाचन अधिकारीले 2024 को लोकसभा चुनावमा मतदाता ठगीको आरोपको सम्बन्धमा कांग्रेस नेता राहुल गान्धीलाई कागजातहरू माग्ने सूचना जारी गरेका छन्। श्री गान्धीलाई शकुन रानी नामक मतदाता वा अरू कसैले दुई पटक मतदान गरेको दावी गरेको प्रमाण पेश गर्न भनिएको छ। कर्नाटकका मुख्य निर्वाचन अधिकारी सीईओ बी अन्बु कुमारले हिजो जारी गरेको सूचनामा भनिएको छ कि सीईओ कार्यालयले गरेको प्रारम्भिक अनुसन्धानमा शकुन एकपटक मात्र मतदान गरेको पाइएको छ। सूचनामा थप भनिएको छ कि सीईओ कार्यालयले गरेको प्रारम्भिक अनुसन्धानमा श्री गान्धीले आफ्नो बुझाइमा देखाएको टिक गरिएको कागजात मतदान अधिकारीले जारी गरेको छैन। 7 अगस्तमा नयाँ दिल्लीमा श्री गान्धीको पत्रकार सम्मेलनपछि यो कदम चालिएको हो, जहाँ उहाँले कर्नाटकको महादेवपुरा विधानसभा क्षेत्रमा ठूलो मात्रामा मत चोरी भएको आरोप लगाउनु भएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। आरएसएस प्रमुख मोहन भागवतले स्वास्थ्य र शिक्षालाई सार्वजनिक सेवाको महान कार्य मानिन्थ्यो, तर अब ती आम भारतीयहरूको पहुँच बाहिर भइसकेका छन् भनी बताउनु भएको छ। हिजो इन्दौरमा गुरूजी सेवा न्यास क्यान्सर केयर सेन्टरको उद्घाटन समारोहमा बोल्नुहुँदै श्री भागवतले स्वास्थ्य र शिक्षाको व्यावसायीकरणप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले पहिले सेवा र कर्तव्यले चल्ने संस्थाहरूले अब नाफाको बारेमा सोच्ने गरेकोमा खेद व्यक्त गर्नुभयो, जसले गर्दा आम मानिसहरू आधारभूत सुविधाहरूबाट वञ्चित छन्। संघ प्रमुखले कम लागतको समुदाय आधारित स्वास्थ्य सेवा र शिक्षाप्रति नवीकरण प्रतिबद्धताको लागि आह्वान गर्नुभयो र समाजलाई यी क्षेत्रहरूलाई व्यावसायीकरणबाट मुक्त गर्न र सामूहिक कल्याणको साधनको रूपमा तिनीहरूको भूमिका पुनर्स्थापित गर्न आग्रह गर्नुभयो। सामाजिक सद्भाव प्रवर्धन गर्न राष्ट्रिय स्वयंसेवक संघले आफ्नो शताब्दी जनसम्पर्क अभियानको एक भागको रूपमा आगामी 12 सेप्टेम्बरमा इन्दौरमा सामाजिक सद्भावना सम्मेलन आयोजना गर्नेछ। ब्रिलियन्ट कन्भेन्सन सेन्टरमा आयोजना हुने सम्मेलनमा मालवा क्षेत्रका 180 भन्दा बढ़ी जाति र समुदायका नेताहरू सहभागी हुनेछन्। सम्मेलनले समावेशी संवाद र सांस्कृतिक एकतामा संघको जोड़लाई जोड़ दिन्छ। सम्मेलनको अध्यक्षता सरसंघचालक डाक्टर मोहन भागवतले गर्नुहुनेछ। सम्मेलन आरएसएसको पञ्च परिवर्तन ढाँचामा केन्द्रित हुनेछ। सम्मेलनको क्रममा 5 परिवर्तनकारी आदर्शहरू स्वदेशी जीवनशैली, पारिवारिक ज्ञान, पर्यावरण व्यवस्थापन, नागरिक अनुशासन र सद्भावमा संवाद हुनेछ। आकाशवाणीको समाचार सेवा विभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम सार्वजनिक भाषणमा अंगदान नयाँ जीवन विषयमा छलफल प्रसारण गर्नेछ। यसमा राष्ट्रिय अंग तथा तन्तु प्रत्यारोपण संगठन नोटोका सहनिर्देशक साइनी सुमन प्रधान र राष्ट्रिय नेत्र ब्यांकका प्रभारी अधिकृत तथा भारतीय नेत्र ब्यांक संघका महासचिव डाक्टर राजेश सिन्हा उपस्थित हुनेछन्। यस कार्यक्रममा श्रोताहरूले अंगदानका विभिन्न पक्षहरू र अंगदान गर्ने तरिकाका बारेमा विज्ञहरूलाई प्रश्न सोध्ने अवसर पाउनेछन्। यस कार्यक्रममा भाग लिन श्रोताहरूले आज राति 9:30 बजेपछि यी टेलिफोन नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्छन्। यी टेलिफोन नम्बरहरू हुन् 011 23717117 र 011 23314444। श्रोताले आफ्नो प्रश्न व्हाट्सएप नम्बर 9289094044 मा पनि पठाउन सक्नुहुनेछ। प्रश्नहरू एक्समा XAR ह्यासट्यागको साथ पनि पोस्ट गर्न सकिन्छ। टर्कीको सिन्दिगीमा हिजो शक्तिशाली भूकम्प महसुस गरिएको छ। भूकम्पको परिमाण रिक्टर स्केलमा 6.1 मापन गरिएको छ। टर्कीको आपदा प्रबन्धन विभागले इस्तानबुल र पर्यटकीय स्थल इजमिर लगायत देशको पश्चिमी भागका धेरै शहरहरूमा भूकम्प महसुस गरिएको बताएको छ। स्थानीय अधिकारीहरूले अहिलेसम्म जनधनको क्षतिको बारेमा टिप्पणी गरेका छैनन्। नेपालको काठमाडौँ उपत्यका विभिन्न भागका हजारौं मानिसहरूले हिजो साँझसम्म बसन्तपुरमा गाई जात्राको रूपमा परेड गरे। प्रियजनको मृत्युको सम्मानमा काठमाडौँ उपत्यकामा गाई जात्रा मनाइन्छ। गाई जात्रा 255 वर्ष पुरानो परम्परा हो, जसको समयमा मानिसहरूले आफ्ना मृतक परिवारका सदस्यहरूलाई सम्मान गर्न बसन्तपुरमा संगीत, नृत्य र झण्डाका साथ परेड गर्छन्। भारतका युवा महिला बक्सरहरूले हिजो एसियाली अन्डर 19 बक्सिङ च्याम्पियनशीपमा 2 स्वर्ण पदक जिते। भारतकी निशाले 54 किलो वर्गमा स्वर्ण पदक जितिन् भने मुस्कानले 57 किलो वर्गमा स्वर्ण पदक जितिन्। पुरूष फाइनलमा राहुल कुण्डुले 75 किलो वर्गमा उज्बेकिस्तानका मोहम्मदजोन याकुबोवेकलाई हराउँदै स्वर्ण पदक जिते। च्याम्पियनशीपमा भारतको जम्मा पदक 14 पुगेको छ, जसमा 3 स्वर्ण, 7 रजत र 4 कांस्य पदक समावेश छन्। यो समाचार।
युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूरको सफलताको श्रेय अत्याधुनिक प्रविधि र रक्षा उत्पादन मेक इन इन्डिया पहललाई दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको बाबा खरक सिंह मार्गमा सांसदहरूका लागि बनिएको बहुमंजिला फ्ल्याटहरूको उद्घाटन गर्नुहुनेछ। कर्नाटकका मुख्य निर्वाचन अधिकारीले मतदाता ठगीको आरोपको सम्बन्धमा कांग्रेस नेता राहुल गान्धीलाई कागजातहरू माग्ने सूचना जारी गरेका छन्। अनि भारतका युवा महिला बक्सरहरूले एसियाली अन्डर 19 बक्सिङ च्याम्पियनशीपमा 2 स्वर्ण पदक जितेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।